होम क्वारेन्टाइनमा प्रियंका नयाँ घर सजाउँदै स्क्रिप्ट लेख्दै। हालै विवाह गरेकी नायिका प्रियंका कार्कीले हनिमुन मनाउन नभ्याउँदै देशमा लकडाउन सुरु भयो। त्यस यता उनी घरभित्रै श्रीमानसँग दिन बिताइरहेकी छिन्। प्रियंकाले अभिनेता आयुष्मान देशराज जोशीसँग फाल्गुन 25 गते विवाह बन्धनमा बाँधिएकी थिइन्। अहिले यो जोडी भैँसीपाटीमा रहेको नयाँ घरमा बस्दै आएको छ। अहिले उनीहरू त्यही लकडाउन मनाइरहेका छन्। लकडाउनले गर्दा नयाँ घरको सजावटका लागि प्रशस्तै समय पाएको प्रियंकाले बताइन्। उनले भनिन्, नयाँ घरको सेटअप गर्न पाएकी थिइनँ, यो लकडाउनले त्यसका लागि समय दियो। क्वारेन्टाइनमा बस्दा चलचित्रको स्क्रिप्ट समेत लेखिरहेको प्रियंका बताउँछिन्। उनी द अनादर लभ स्टोरीको दोस्रो सिजनका लागि स्क्रिप्ट लेखिरहेकी छिन्। प्रियंका भन्छिन्, धेरैले यसको दोस्रो सिरिजको अपेक्षा गर्नुभएको छ, यसलाई तयार गर्दैछु। यसबाहेक प्रियंकाले विदेशी समूहसँग मिलेर दुईवटा प्रोजेक्टको पनि स्क्रिप्ट तयार गरिरहेकी छिन्। उनले ती दुई प्रोजेक्टमा काम गर्न साइन गरिसकेको बताए पनि नाम खोल्न चाहन्निन्। स्क्रिप्ट लेख्दा अल्छी लाग्यो भने प्रियंका सिरिजहरू हेर्ने गर्छिन्, चलचित्र खासै हेर्दिन। सिरिजहरू हेर्दा रमाइलो लाग्छ, प्रियंकाले सुनाइन्। पुस्तकमा रुचि भए पनि पढ्न चाहिँ नभ्याएको उनले बताइन्। उनको नयाँ घरमा पुस्तक पनि छैन। प्रियंकालाई खानामा उति सोख छैन, आयुष्मान पनि उस्तै। त्यसैले उनले खाना बनाउनुमा कुनै अभ्यासहरू गरेका छैनन्। प्रियंका भन्छिन्, हामी दिनमा एकपटक मात्र खाना खान्छौँ, अरू केही मिलाएर खाने गरेका छौँ। क्वारेन्टाइनमा बस्दा प्रियंकालाई मोटाउने डर छँदैछ। मलाई लाग्छ यो समय जो कोही पनि मोटाउँछ होला, प्रियंका भन्छिन्। तर घरमा पनि हामीले विभिन्न व्यायामहरू गरिरहेका छौँ। जिम जान नपाएकोले पनि सामान्य अभ्यास गरिरहेका छौँ। प्रियंका र आयुष्मानले हनिमुनको योजना बनाउन भ्याएकै थिएनन्। विदेशी प्रोजेक्ट गर्नुपर्ने भएकाले प्रियंकासँग समय थिएन। अब लकडाउन सकिएपछि मात्रै उनीहरूले हनिमुनको विषय सोचेका छन्।